दर्शन गरेर जानु न।
अहिले?
अँ, यहाँ रथमै हुनुहुन्छ।
ए म त पुरै हात हतियारसहित हुनुहुन्छ त। अनि यहाँ रिसिभ गर्ने को त? अनि
बहिनीलाई कल गर्छु कि दाइ।
फोन गरेर बोलाउनु न, फेरि अर्को ठाउँमा पुगिएला हुन त। लोकेसन चाहिँ यहीँ एक्ज्याक्ट हान्नु भएको छ नि त, यहीँ आइयो। सर हजुरले त कहाँ लोकेसन हानिदिएर तेरिका बनेपा चाहिँ हान्नुभएछ।
नहेरिकन हाल्ने कि
बनेपाको पनि उतापट्टिको एउटा के हस्पिटल छ नि, थाहा छ हजुरलाई?
उताबाट।
हो, वहाँनिरको छ के ब्रदर?
के हो?
के अरे के तर्सिनु भयो क्या?
के कसरी बोल्यो है?
हँ, के सुन्दैन?
के भयो? के भएर?
के अरे यहाँ मनमैजु जाने बाटो कहाँबाट हो?
किन कसरी बोलेर यहाँ तर्सिने गरी मान्छे?
शनिबारको दिन बिहानी पख, बिहानै उठेर लाग्नुपर्ने हो। म बिहानै लागिनँ यार। मेरो भाइ छिर्छ यहाँबाट, छिर्छ। तिमी यता आऊ, तिमी यता आऊ, लाग्छ क्या अहिले त? उता जाऊ कि त, अहिले लाग्यो भने त लागिहाल्यो नि। म के भन्दै थिएँ यार, बिहानै उठेर हिँड्नुपर्ने, हिँड्ने होइन, 12:30 1 बजे हिँडियो। गुड आफ्टरनुन गाइज, के छ समाचार? निकै छौ भयो? म पनि निकै छु। म चाहिँ गाइज निकिसकेँ घर, निकिसकेँ होइन, निस्किसकेँ घरबाट। लुकिङ दिएको थिएँ, आजभोलि म घरबाटै लुकिङ दिन्छु कि। लुकिङ भने फेरि म घरबाटै एक्सेप्ट गरेर अनि निस्किन्छु भने होइन। निस्किसकेँ। इमाडोलमा हुनुहुन्छ हाम्रो ब्रदर, उहाँलाई बोकेर चाहिँ म बुढा नीलकण्ठ जानुपर्ने हो। बहुत टाढाको, बहुत टाढाको छ होइन, ठिकै छ, केही छैन, तर यही बाटो त हो नि बालकुमारी निस्किने होइन। ए होला, उ त्यो अगाडि पुगेर चाहिँ लुकिङ दिनु पर्यो। म्यापमा के छ यहीँ बसेर लगाइ भइ गएर भेटौँला है ल। कस्तो कन्फ्युज गराइदिएर होइन थेत्तेरी, बिच रोडमै त्यो गेट रहेछ। म त ल बाटै सकियो यता म्यापमा फेरि देखाइरहेछ के हुँदैछ भनेको। म त बोझे पोखरी पुगेँ गाई, जाँदैछु अझै बालकुमारी पुगेकै छैन। ए के हो, कहाँ गयो त्यो भयो यार? न रोकाया हो कि बुढा नीलकण्ठ जाने हो र?
के भन्नुभयो? हो, म नवीन गोदाए।
हो, नवीन रोकाया होइन? अँ
मेरो नाम कुबेर रोकाया।
के छ, के छ यहाँ? ए कुबेर रोकाया होइन? अँ बस, मै हो। कहाँ किन यहाँ आएर बसेको?
यहीँ त ठाउँ।
ठाउँ त उता हानेको छ तिमीले, भगवती हानेको छैन। बस्यौ? ए ल, त्यो त म त्यहाँनिर खोज्या खोजेँ अनि ओहो हो, लु हेर्नु न कति कालो पानी बगेको। ए कस्तो गनाएको। ओए यहाँ चाहिँ लाइट छैन कि के हो? ए रहेछ रहेछ। ए मैले ब्ल्याक भाइजर लगाएको छु अनि कहाँबाट उज्यालो देखिन्छ त? थैट। आउनुहोस् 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 हजुर आउनुहोस्। भाइ टाउको तल गर है, टाउको ठोकिन्छ यहाँ चाहिँ फेरि। अलि होचो छ यो पुल। ए तिमी जाने के विपसना होइन?
हजुर।
विपसना होइन अहिले जानु लाग्यो?
बुझेन नि।
अहिले तिमी कहाँ जानु लाग्यो?
बुढा नीलकण्ठ।
बुढा नीलकण्ठ कहाँ? विपसना होइन?
त्यो मन्दिरमा छोड्नु न।
उता मन्दिरमा, मन्दिरनेरि हो?
त्यहीँ छोडिदिनु न। हजुर अँ।
मन्दिरमा हो?
अगाडि त्यो मान्छे झरेको जस्तो छ त, त्यो मन्दिरमा छोड।
अँ ए ल ल ल, बुढा नीलकण्ठ मन्दिर, विष्णु भगवान्को मन्दिर नेरी। ल ल ल, त्यो विष्णु भगवान् सुत्नु भएको हो के?
अँ त्यो
ल ल ल ल, म त विपसनातिर हो कि सोचेको, होइन रहेछ। मन्दिर त अगाडि हो नि त भाइ,
होइन, म उता जानुपर्ने काम हजुर।
यता जानुपर्ने काम भयो। के क्युआर चाहिने हो?
यस।
क्यासै छ?
के छैन नि।
क्युआर छ? ल क्युआर मसँग पनि छ।
नेट चाहिँ
ओहो नेट पनि चाहिने हो? त्यत्तेरिका। ल हान हान, त्यसैमा आइफोन आयो होला, हेर त आयो। तिम्रो घर रारातालबाट कति टाढा हो?
त्यहीँनिर हो।
रारातालमा हो?
अँ त्यो म
ए ल ठिक छ।
जानुभएको जानुभएको छ।
अँ गएको छैन, अब जाने प्लानमा हो। तिम्रो नम्बर छ, म तिमीलाई म्यासेज गर्छु नि त। तिमी फेरि यतै हुन्छ होला,
दसैँमा त म यहीँ हुन्छु।
दसैँमा यहीँ हुन्छौ? ल ल, तिम्रो होटेल सोटेल छ?
मेरो त छैन।
चिनेको मान्छेको होला नि त।
अँ गाउँकै दाइहरूको।
ल आयो आयो भाइ, हस् ल धन्यवाद। ल गाइस फर्स्ट राइड कम्प्लिट। कस्तो घाममा रोकाइदियो यो भाइले, छ्याट तेरिका। ऊ पर रुखमा गएर बस्नु पऱ्यो। ल गाइस उतै गएर भेटौँला है। होइन यता होइन, यता भगवान् विष्णु भगवान्को त्यहाँनिर गएर बस्छु यार। ल गाइस वहीँ गएर भेटौँला। अब आज शनिबार भएर होला नि कस्तो धेरै भिडभित्र यार। आम्मामामा मान्छे मान्छे, घाम पनि त्यस्तै लागेको छ। लु है लु फेरि लाग्यो। हेलो
कहाँ हुनुहुन्छ?
हजुर, म आउँदैछु, त्यहीँ बस्नु है लोकेसनमै।
म ठ्याक्कै यो विष्णुमती पुलको वारिपट्टि हुन्छु, हुन्छ?
जे होस् जहाँनिर हान्नु भएको छ त्यहीँनिर बस्नु न, कन्फ्युज हुन्छ अहिले फेरि।
ए ल ल।
ल हस् ल, यता र उता हिँडिदिनु हुन्छ। अनि म फेरि कहाँ गएर यता र उता खोज्नु भने होइन, यहाँबाट 900 मिटर टाढा रहेछ गाइज। ल पछाडिपट्टिबाट रहेछ, म लागेँ ल गाइज, ल उतै गएर भेटौँ ल। कति अप्ठ्यारो तालले बस्यो दाइ, चलाउने मान्छेलाई कस्तो अप्ठ्यारो भयो होला। ओए यस्तो गरेर बसिरहेको रहेछ गुरु, बबाल दामी दामी दामी। हजुरलाई बस्न अप्ठ्यारो भइरह हो र? हजुर त्यो राम्रोसँग हेर्नु त ठिक छ नि होइन? ए त्यही त, भित्र पस्थ्यो भने फेरि अहिले लडिन्छ। रोकिया चाहिँ किन यो गाडी खालि? ए नचल्ने है नचल है, बिग्रेर हो कि यत्तिकै के? ए यताबाट अर्को यताबाट अर्को यस्तो रहेछ सिस्टम। अनि ठेट दुईजना डनै डन, अब कसले चाहिँ ब्याक गर्ने भन्ने कुरा हो त्यहाँ। रोकिने उता शीतलमा गएर मिलाउनु पर्छ। भित्र छिरे जस्तो लाग्यो तिनीहरूले भनिरहेको थियो। हेर्नु त एकचोटि त्यो सेतो सेतो सल चाहिँ अर्को सबै ठिक छ?
अँ यहीँ छ। सब ठिक छ।
चलाम। तिनीहरूले किन भने त अनि सायद
छिर्ला भने होला नि, धेरै एक्सिडेन्ट भइरहेको छ
ए अँ धेरै ठुलो छ र हजुरको त्यो यो लगाउनु भएको धेरै के भन्छ यसलाई?
यो साडी लगाएको।
सारी? ए
अनलाइन पे गरिदियो।
ए हुन्छ हुन्छ।
हजुर नि भगवान्को दर्शन गरेर जानु न।
अहिले
अँ यहाँ रथमै हुनुहुन्छ।
हो र? फेरि बाइक पार्किङ कहाँ गर्नु हुन्छ म? यो हजुरले लगाएको त्यो के भन्छ टिकालाई चाहिँ?
यो तिलक।
तिलक। कस्तो राम्रो देखाएको छ हजुरलाई।
हजुर नि आउनु न इस्कन कहिलेकाहीँ।
हस् हुन्छ। हजुरको नाम?
मेरो शोभा।
शोभा। मैले यो भिडियो रेकर्ड गरेर चाहिँ हाल्न मिल्छ?
275 है।
हजुर हालिदिनु भयो? ए हस् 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 धन्यवाद। कति राम्रो संस्कार हुने होइन, नमस्कार गरेर thank you भनेर जानुभयो। कहाँनिर रहेछ, म पनि जानु पऱ्यो क्या अगाडि, यस्तो भिड छ फेरि कहाँ जानु। हाम्रो बब मार्लीवाला दाइ, दाइ पछाडि फर्किने होइन? अनि गर्मी भएन यत्रो यो आमामामा। ए म त पुरै हात हतियारसहित हुनुहुन्छ त अनि। हजुर म ठ्याक्कै त स्कुलबाट आएको दाइ। हजुर पनि त्यहीँबाट?
विष्णुमती पुलबाट आएको।
ए विष्णुमती पुलबाट आउनुभएको? म चाहिँ बुढा नीलकण्ठ त्यो ठ्याक्क त्यो स्कुल छ नि हो त्यहाँबाट। अब यताबाट कहाँ निस्किन्छ दाइ? हो पछाडि त फर्किन मिल्दैन र? मिल्छ होला, त्यो त पछाडि नै फर्किनु पर्छ। यस्तो ठेट। हरे राम हरे राम। 10 मिनट वेट गरेपछि बल्ल तुलसीराम। हेलो म आउँदैछु ल, लोकेसनमा बस्नु है।
हजुर हजुर, लोकेसनमै छु।
ए ल ल ल हुन्छ। ओए त्यसको चाकमा धन्नै घोप्पेन ल, अहिले घोपिन्छ नि चाकमा। अयो हँसायो केटाहरूले। कहाँ हो कहाँ यो लोकेसन पनि सर्प जस्तो छ यार। तेरिका। ल केटा लाग्यो बनेपा, अब उतै भेटौँ ल। ओइ के बाटो हो यो? ल वाउ, ल छोड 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 छोड, म ट्याग गरिदिन्छु, मेरो यसमा भइसक्यो। ल आइदिरहेको रहेछ। ओ ल ठ्याक्क बाटोमै बस्नु भएको रहेछ नि त। ल चार्दो बाटो होइन?
हजुर, नालाको बाटो जाउँ,
अँ यतैबाट जाने फेरि?
यतैबाट जाउँ, चाँडो हुन्छ।
चाँडो त यतैबाट हुन्छ होला नि।
यता धुलै धुलो हुन्छ कि।
त्यही भने धुलो त धुलो हुन्छ। थाहा छ यताको बाटो हजुरलाई?
अँ, उताबाट थाहा छ, फेरि चाँडो बाटो नपुऱ्याइ नि हुन्छ कि केटाहरू छन् त्यो उसमा नालानेरि त्यहाँ रहेछन् भने त्यहीँ ओर्लिन्छु कि म।
हो ल फर्किनु। ए हुन्छ हुन्छ, ए हुन्छ हुन्छ, ए हुन्छ हुन्छ, बस्नु बस्नु जाउँ।
चाँडो बाटो पुग्नु पऱ्यो कि त्यो तिनीहरू त्यहाँ रहेछन् भने
ए ए
यताबाट धुलो खतम, चाँडो चाहिँ चाँडो हो अलिकति।
2-3 किलोमिटर फरक पर्छ के? यही बाटो फर्किनु पर्ने फेरि?
यही बाटो तपाईँ त्यहाँबाट चाँडो बाटो निस्कनु फरक पर्दैन।
अँ कि कता? होइन होइन, अहिले जाने कताबाट? यतैबाट होइन?
यहाँबाट त त्यहाँ जाम होला नि त, यहाँबाट पनि सक्छ नि त, तल जग्गात्योबाट छिर्यो भने चाहिँ चाँडो हुन्छ।
कताबाट जाने? जगतेबाट?
अँ, यतैबाट जानु, त्यहाँबाट गयो नि
त्यसो भए कता जानु पऱ्यो अब? उतै यतैबाट जाउँ ल।
उतातिर गएको छैन तपाईँ?
गएको छ, म कन्फ्युज हुन्छु क्या।
ए
क्यासको नाममा अब यही 50 मात्र छ। ल ल धन्यवाद।
पछि पछि लाएर आएको बन्यो भने अझै छ नि, 3-4 किलोमिटर छ यहाँबाट।
छ छ छ।
ल।
हस् धन्यवाद। मैले भन्दै थिएँ नि, अब बनेपैबाट आएको 4 किलोमिटर टाढा। हेलो
हेलो,
ब्रदर, म 3.5 किलोमिटर टाढा छु, मलाई टाइम लाग्छ, बस्दै गर्नु ल आउनलाई।
ल आइहाल्नु। तपाईँ ट्याक्कै धनेश्वर मन्दिर छ नि, त्यो छेउमा आउनु।
अँ ए ल ल ल ल। फेरि यही बाटो फर्किनु पर्ने, अलि त्यत्रो टाढा हेत्तेरिका। जाउँ अब, ठिकै छ, यस्तै त हो नि, किन गनगन गर्ने हो र अब होइन। धनेश्वर मन्दिरमै जाउँ अब ल। ठ्याक्कै 3.9 नै रहेछ यार। ओइ होइ होइ। सर हजुरले त कहाँ लोकेसन हान्दिएर हेत्तेरिका।
हो र, म नहेरिकन आएको कि।
बनेपा चाहिँ हान्नुभएछ। बनेपाको पनि उतापट्टिको एउटा के हस्पिटल छ नि, थाहा छ हजुरलाई?
उताबाट।
अँ हो, वहाँनिरको छ के। म त त्यहाँ पनि मन्दिर छ अनि त्यही मन्दिर चाहिँ होला भन्ने सोचेर सिधै गएँ। लास्टमा त त्यहाँबाट नि अझै यता हामी जानुपर्ने बानेश्वर होइन?
बाटो फोन गर्दै जाउँ न, 17 बजीतिर।
ए हुन्छ हुन्छ। कस्तो धमिलो देखेको हौ काठमाडौँ त, पल्युसन त अझै कम भएन जस्तो छ, पुरै धमिलो, केही पनि देखेको छैन यहाँबाट। अङ्कल पानी छ? दिनु एउटा चिसो ठिक्कको दिनु। फ्रिजको छैन? अँ दिनु, फ्रिजको दिनु। सर खानुहुन्छ? लिनु लिनु। ए ए ल ल ल, मारिदिन्छन् भने हर्न हानेर यार। ठ्याट बाटै छैन, यति सानो बाटो छ। कस्तो आनन्द भयो यार पानी खाएपछि त। हेत्तेरिका डिहाइड्रेसन भइसक्यो रहेछ मा। हौ लु, यो ब्रोलाई अघि त्यत्रो सम्झाएँ, फेरि पनि ऊ हेर्नु न साइड लाइट। भर्खर भर्खर बाइक किनेको हो कि या बानी नपरेर हो कि या बिर्सेर, अब भन्दिनँ। ए झ्याउला, दुईचोटि भनिसकेँ मैले। ओहो हो, हजुरको बानेश्वरसम्मको कति 390 थियो है, यताको कति दिनुहुन्छ?
हजुर
700 रुपियाँ हालिदिनु न त, 700 रुपियाँ हालिदिनु
हजुर। 700 त न, त्यति टाढा छ र यहाँ उहाँबाट यति आउँदा तपाईँले 400 हो।
लाग्छ हौ त्यत्रो। 400 त्यताको 300 यताको हालिदिनु।
के हो तपाईँको केटा
अँ त्यही हो त्यही हो त्यही हो। तपाईँको 3 किलोमिटर त मैले एक्स्ट्रा हिँडेँ उहाँ अघि।
600 हालिदिन्छु ल।
600 त भ्याउँदैन नि ब्रदर, 650 हालिदिनु, 650 चाहिँ हालिदिनु क्या।
हजुर।
आयो आयो, हस् हस् हस्, ल राम्रोसँग जानु होला। कहाँबाट लिएर आएको छु अनि त्यो त हाल्नु परिहाल्यो नि ब्रदर। अब हजुरलाई अब मैले ठगेको होइन, त्यति नै पर्छ, के गर्नु त। यस्तो घाममा कहाँ गएर बसौँ त यार। ऊ ब्रोकै छेउमा गएर बस्दिन्छु त्यहीँ शीतलमा म पनि। लाग्यो है लाग्यो, अब यो लास्ट हो, मेरो लास्ट राइड हो।
हेलो।
हजुर के अरे त्यही भाटभटेनीकै साइडमा हुनुहुन्छ कि अपोजिटमा हुनुहुन्छ?
हेलो। हजुर, भाटभटेनी छेउमै छु म।
ल त्यहीँ बसिराख्नु ल, म आइहालेँ। ल
तपाईँको साउन्डै बुझिनँ।
म आउँदैछु, पुगिसकेँ, पुगिहाल्छु भने कि बस्दै गर्नु भने। जेनी हो बाटोमा बस्नु भएको रहेछ। मनमैजु जाने होइन?
हजुर।
मनमैजु होइन? ल बस्नु आउनु, अलि अग्लो छ, समातेर बस्नु न मजाले। बस्नुभयो? ए ल यहीँनिर हो हजुरको।
हो।
अँ कहाँनिर थाहा छैन हजुरलाई?
म त फर्स्ट टाइम आएको यता।
हँ अनि यहाँ रिसिभ गर्ने को त? अनि
बहिनीलाई कल गर्छु कि बाटो
फोन गरेर बोलाउनु न, फेरि अर्को ठाउँमा पुगिएला। हुन त लोकेसन चाहिँ यहीँ एक्ज्याक्ट हान्नु भएको छ नि त, यहीँ आइयो। आयुष here Indreni पुलबाट भित्र भनेपछि त यहीँ हो
के भन्नु
होइन? सोध्नु फेरि अलपत्र परिएला अहिले।
बुझेन, फेरि भन त रेशमा। त्यो इन्द्रेणी पुलबाट गरेर मुखतिर आएको कि।
बाहिर चाहिँ आइदिया भए हुन्थ्यो नि, बाहिर निस्की भन्नु न नत्र।
अँ, ल तिमी बाहिर निस्कन रेशमा।
म जाँदा हुन्छ? यही हो नि।
यतैतिर हो।
यतै जो यतैतिर हानेको लोकेसन चाहिँ यतैतिर छ। हुन्छ हुन्छ, हस् हस् हस्, welcome. मल छोडेर गएर फेरि अलपत्र पर्नु भयो भने त आपत हुन्छ होइन। हस् बाबाई। मोबाइल पनि स्विच अफ भयो यार, म कस्तो कन्फ्युज भयो यार। यो ब्रोलाई सोधिदिनु पऱ्यो यार। ब्रदर
के हो?
के अरे के तर्सिनु भयो क्या?
के कसरी बोल्यो है?
हँ के सुन्दैन?
के भयो? के भएर?
के अरे यहाँ मनमैजु जाने बाटो कहाँबाट हो?
किन कसरी बोलेर यहाँ तर्सिने गरी मान्छे यार?
हँ सरी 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 यार, सरी, के तर्सिनु भयो क्या हो?
तर्सिँदैन नि त्यसरी मान्छेलाई तर्साउने गरी बोला।
मेरो हेर्नु न मोबाइलै स्विच अफ भयो। सुन्नु न सुन्नु न दाइ,
मोबाइल भयो नि तर्सिने मान्छेलाई।
मेरो मोबाइलै स्विच अफ भयो क्या। मनमैजु जाने कहाँबाट भनिदिनु मलाई यार, सरी।
मलाई थाहा भएन, मलाई थाहा भएन यार।
कस्तो थाहा भएन भनिदिनु न। अरे दाइ नरिसाउनु न भने यार, कहाँ भन्नु त?
उहाँहरू सोध्नु है।
हँ तपाईँलाई कस्तो दाइ के अरे मनमैजु जाने कहाँबाट हो?
मनमैजु जाने यहीँबाट पनि मिल्छ त, यही पुलबाट गएर यहाँनिर नेपालटार चोक छ, त्यहाँबाट यता भित्र।
अँ ए ल ल ल ल, कस्तो सकेको किन रिसा होला? अब जोडले बोले सरी भनिसकेँ त मैले यार, कहाँ माटोक्ने।